विशेष गरी आज हाम्रो यो जुन सानो कार्यक्रम छ, यो कार्यक्रम चाहिँ कस्तो कार्यक्रम हो भने हाम्रो प्यारो भाइ मनोज, जो चाहिँ आज थ्री स्टारमा यति धेरै मेहनत गरेर, यति सहनशीलता, लगनशीलता र मेहनत गरेर चाहिँ एकदम इमान्दारितापूर्वक कम्पनीको नियमको अधीनमा रहेर निकै राम्रो पर्फर्मेन्स गरेर चाहिँ उसले एउटा हजारौँ विद्यार्थीहरूलाई चाहिँ एकदम यो ड्राइभिङ लाइनमा अब्बल बनाउन सफल भएर सबैको मन जित्न सफल भएको कारणले गर्दाखेरि हाम्रो प्यारो भाइ, सबैको कसैको दाइ कसैको भाइ, मेरो प्यारो भाइ थ्री स्टारको इम्प्लोयर विशेष गरी मनोज आज हाम्रो थ्री स्टार ड्राइभिङ सेन्टरबाट चाहिँ उसको पारिवारिक कारणले र उसको आफ्नो एउटा वैदेशिक यात्राको क्रमले पनि एउटा युरोप जान लागेको हुँदा उसले यस थ्री स्टार ड्राइभिङ सेन्टरमा विगत 1.5-2 वर्षदेखि निकै राम्रो सेवा सुविधा को सहित उसले चाहिँ निकै राम्रो पर्फर्मेन्स गरेर चाहिँ सबैलाई सबैको मनमा बस्न सफल भएको कारणले गर्दा आज उसले यहाँ थ्री स्टारबाट बिदाई हुँदैछ। उसले आज थ्री स्टारलाई चाहिँ छोडेर केही समयको लागि बाहिर जाँदैछ। त्यसैको बिदाई कार्यक्रमको लागि हामीले चाहिँ मनोज भाइलाई हामी एउटा थ्री स्टार इम्प्लोयर, हामी यहाँ जति पनि छौँ, एउटा कम्पनीको इम्प्लोयर जति पनि जम्मा भएको छौँ, उसलाई आज बिदाई कार्यक्रम गर्नको लागि हामी उपस्थित छौँ। र मनोजले अहिलेसम्म थ्री स्टारमा गरेको यस थ्री स्टारलाई, थ्री स्टारको विकास वृद्धिको लागि, समृद्धिको लागि, विकासको लागि चाहिँ मनोजले पुर्याएको योगदानको उच्च कदर गर्दै उसलाई चाहिँ हामीले एउटा कम्पनीको तर्फबाट यो सायद पहिलो पनि हो, इमान्दारितापूर्वक मेहनत, निकै मेहनतको साथ उसले चाहिँ निकै राम्रो काम गरेको भएको कारणले उसलाई चाहिँ एउटा सम्मानपत्रसहित हामीले थ्री स्टार ड्राइभिङ सेन्टरको तर्फबाट उसलाई सम्मान गरेर बिदाई गर्दैछौँ। यसमा सबैजनाले राम्रो काम गरे बापत सबैलाई सम्मान हुनेछ। राम्रो काम गर्नु पर्यो, इमान्दारितापूर्वक काम गर्नु पर्यो, जुन चाहिँ उदाहरण मनोज आफै छ। आज हामी एक हिसाबले दुखित पनि छौँ, निकै राम्रो मान्छे थ्री स्टारबाट जाँदैछ, सबैको मनमुटुमा बस्न सफल भइसकेको थियो र पनि उसको पनि एउटा फ्युचर हो। उसले पनि आफ्नो बाहिरको प्रोसेस गरेर युरोप जाँदै गर्ने क्रममा चाहिँ उसलाई आज हामीले बिदाई कार्यक्रम गर्दैछौँ। यसैको उपलक्ष्यमा मनोज थ्याङ्क्सफुल, विशेष गरी तिमीलाई धेरै धेरै धन्यवाद छ। तिम्रो यो इमान्दारिता सधैँभर कायम रहोस् भन्दै आज हामी चाहिँ यहाँनिर मनोजलाई चाहिँ बिदाई कार्यक्रम गर्दैछौँ।
चस्मा हटाउनु पऱ्यो मिन्ज्यू।
र मनोज, तिम्रो माया ममताको सधैँभरि हामी थ्री स्टारलाई कमी रहिरहनेछ मेरो भाइ। ल एकदम प्रगति गर्नु मेरो भाइले, थ्री स्टारलाई माया नमार्नु, आउँदै गर्नु, यसै गरी हाम्रो जर्नी सधैँभरि रहोस् मेरो भाइ मनोज है।
उताको ताली आएन।
मेरो भाइ एकदम एकदम विजयी रहोस् बाहिर यहाँबाट गए पनि। र उसलाई चाहिँ आज म एउटा थ्री स्टार ड्राइभिङ सेन्टरको सञ्चालक, एउटा अध्यक्षको हिसाबले पनि उसलाई बिदाई कार्यक्रम गर्दैछु।
नखेलौँ है, नखेलौँ।
यो हाम्रो बिदाई कार्यक्रम हो।
अलि ठुलो आएको।
यो जुन सम्मानपत्र रहेको छ यो उसको इमान्दारिताले गर्दा, उसको कामको मेहनतको कदर गर्दै एकदम इमान्दारितापूर्वक मेरो भाइलाई थ्री स्टार ड्राइभिङ सेन्टरको तर्फबाट एकदम यो सम्मान उसको इमान्दारिताले गर्दा पाएको छ। ल भाइ, यो तिम्रो एकदम फ्युचरको लागि एउटा सम्झना
एकछिन है, एकछिन है। लाइटले कस्तो टल्किँदो रहेछ त। ल 1 2 3 गो। लाइटले खतरै टल्कायो।
विशेष गरी। ल यो थ्री स्टारको तर्फबाट है त गाइस। यसै गरी सबैले सम्मान पाउनेछ, आफ्नो इमान्दारितासँग काम गर्ने, कम्पनीको रुल्स अधीनमा रहेर इमान्दारिता नै सबैभन्दा ठुलो कुरा हो। हामीलाई इमान्दारिताले, आफ्नो कडा मेहनतले हामीलाई धेरै उच्च बनाउनेछ। सबैले यसै गरी सम्मान पाउनेछ। इमान्दारिता र मेहनतको साथ सबैले योगदान गरेको छ। आज थ्री स्टार यहाँ पुग्नुमा मनोज भाइको रहेको कारणले गर्दा उसलाई यो सम्मानपत्रसहित हामी चाहिँ बिदाई गर्दैछौँ। ल धन्यवाद आज मेरो भाइ। ल यसमा मनोज।